न्युयोर्कका रात, मेटलाइफ स्टेडियम। करिब 39 दिन, 48 राष्ट्र, 104 खेल, लाखौँ समर्थक, अर्बौँ दर्शक र अन्ततः विश्व फुटबलले नयाँ इतिहास लेखेको छ। नमस्कार, the NP sports सोको आजको विशेष एपिसोडमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। म राज विष्ट। आजको यो एपिसोड फिफा वर्ल्डकप 2026 विशेष रहेको छ। अमेरिका, क्यानाडा र मेक्सिकोमा 39 दिनसम्म चलेको महाकुम्भ फिफा वर्ल्डकप 2026 औपचारिक रूपमा सकिएको छ। 48 टोली, नयाँ फर्मेट, रङ्गीन रङ्गशाला, मनोरञ्जनको नयाँ इतिहास अनि कीर्तिमानी अर्बौँ डलरको आर्थिक प्रभाव। फिफा वर्ल्डकप 2026 एउटा युगको समापन हो, किनकि 2026को फिफा वर्ल्ड कपले फुटबल मात्रै परिवर्तन गरेन, यसले विश्वकै सबैभन्दा ठुलो खेल प्रतियोगिता कसरी इन्टरटेनमेन्ट, इकोनोमी, टेक्नोलोजी र ग्लोबल कल्चरसँग जोडिन्छ भन्ने नयाँ मापदण्ड समेत स्थापित गर्यो। 48 टोली सहभागी भएको पहिलो विश्वकप, अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गरेको पहिलो ट्राइनेसन होस्ट वर्ल्ड कप, फिफा इतिहासकै सबैभन्दा धेरै खेल, सबैभन्दा ठुलो कमर्सियल रेभेन्यू, सबैभन्दा धेरै प्राइज मनी र पहिलो पटक वर्ल्ड कप फाइनलको हाफ टाइम सो। त्यसैले आजको कार्यक्रम एउटा खेलको समीक्षा मात्र होइन, आज हामी हेर्नेछौँ विश्व फुटबलको भविष्य पनि। The night the world stood still. 19 July 2026, फिफा वर्ल्ड कप फाइनलको रात। विश्वका लगभग सबै महादेशका मानिसहरूको ध्यान एउटै मैदानतर्फ केन्द्रित थियो, मेटलाइफ स्टेडियम, न्युयोर्क, न्युजर्सी। एकातर्फ डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना, अर्कोतर्फ युवा प्रतिभा, ट्याक्टिकल डिसिप्लिन र पोजिसन फुटबलको उत्कृष्ट उदाहरण बनेको स्पेन। 90 मिनटसम्म दुवै टोलीले एकअर्कालाई गोल गर्न दिएनन्। स्पेनले 20 प्रहार गर्दा पनि अर्जेन्टिनाका गोलकिपर एमिलियानो मार्टिनेजले फाइनल म्याच कीर्तिमानी 11 बचाउ गर्दै टिमलाई खेलमा जीवित राखे। दोस्रो हाफको इन्जुरी टाइममा अर्जेन्टिनाका एन्जो फर्नान्डेजले दोस्रो पहेँलो कार्ड पाउँदै रातो कार्ड भोगे। टोली अतिरिक्त समयका लागि 10 खेलाडीमा सीमित भयो। 90 मिनटपछि खेल अतिरिक्त समयमा प्रवेश गर्यो। यही महान खेलाडीहरू इतिहास रच्ने गर्छन्। 106औँ मिनट, निको विलियम्सको हेडरपछि स्पेनले धैर्य गुमाएन। पेसेन्स बिल्डअप, क्विक कम्बिनेसन र अन्ततः फेरन टरेस, उनको निर्णायक फिनिसले अर्जेन्टिनाको रक्षापङ्क्ति तोड्यो। बल जाली चुम्यो, स्टेडियम विस्फोट भयो। त्यही एक गोल नै स्पेनलाई 2026 फिफा वर्ल्डकप च्याम्पियन बनाउन पर्याप्त बन्यो। अर्जेन्टिना 1-0ले पराजित हुँदै रनरअपमा सीमित भयो। त्यति मात्र होइन, यो विश्वकपको तेस्रो स्थानको भिडन्त झन् गोलको वर्षा बन्यो। इङ्ल्यान्डले फ्रान्सलाई 6-4को भारी अन्तरले हराउँदै तेस्रो स्थान हात पार्न सफल भयो। स्पेनले आफ्नो दोस्रो विश्वकप ट्रफी उचाल्दा यो प्रतियोगिताले मैदानभित्रको रोमाञ्चकतालाई नयाँ उचाइमा पुर्यायो। दर्शकवृन्द, 2026को विश्वकपको कथा यहाँ समाप्त हुँदैन, किनकि यसपटक इतिहास केवल मैदानभित्र लेखिएको थिएन, मैदान बाहिर पनि फिफाले अर्को नयाँ अध्याय सुरु गरिसकेको थियो। Football meets entertainment. फुटबलको इतिहासमा धेरै फाइनलहरू भए। पेले, म्याराडोना, जिदान, रोनाल्डो, इनेस्टा, मेस्सी, हरेक पुस्ताले आफ्नो एउटा अविस्मरणीय क्षण पाएको छ। तर सन् 2026को फाइनलले अर्को नयाँ परम्परा सुरु गर्यो। पहिलो पटक फिफा वर्ल्ड कप फाइनलमा एनएफएल सुपर बोल शैलीको official FIFA World Cup final half time सोको सुरुवात गरियो। आधिकारिक हाफ टाइम सो। यो केवल सङ्गीत कार्यक्रम थिएन, यो फिफाले विश्व फुटबललाई स्पोर्ट्स इन्टरटेनमेन्टको नयाँ युगतर्फ लैजाने सङ्केत थियो। र यो हाफ टाइम सोको मुख्य आकर्षक बनिन् साकिरा। उनको ऊर्जा र स्टेज प्रेजेन्सले फाइनललाई अर्को तहमा पुर्यायो। उनीसँगै टुर्नामेन्टको आधिकारिक गीत दाई दाईमा नाइजेरियाली एफ्रोबिट्स स्टार बुर्ना बोय पनि सामेल भए। सोमा म्याडोना, जस्टिन बिबर, बिटिएस, कोल्डप्लेका क्रिस मार्टिन, कन्डक्टर गुस्टाभो दुदामेल र स्टेटन आइल्यान्डको PS22 coarse पनि प्रस्तुत भए, जसले 11 मिनटको प्रस्तुतिलाई विश्वकै सर्वाधिक हेरिने हाफ टाइम सो बनायो। धेरै वर्षसम्म फिफा वर्ल्ड कपको केन्द्रबिन्दु केवल फुटबल थियो, तर 2026ले एउटा स्पष्ट सन्देश दियो: Football is no longer just a sport. It is a global entertainment industry. आजको दर्शक केवल 90 मिनटको खेल चाहँदैन, उसले एउटा सम्पूर्ण अनुभव खोज्छ र फिफाले ठिक त्यही अनुभव बेच्न थालेको छ। The business of the beautiful game.
Share बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन। NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
रेभिन्यू 13 अर्ब अमेरिकी डलर, 2023देखि 2026को व्यावसायिक चक्र। अब कुरा गरौँ पैसाको, किनकि 2026को विश्वकप केवल फुटबलको होइन, व्यापारको इतिहास पनि बन्यो। Broadcast rights, global sponsorship, ticket sales, hospitality packages, merchandising, digital content र लाइसेन्सिङ, यी सबैबाट फिफाले 2023-2026को साइकलमा करिब 13 अर्ब अमेरिकी डलर राजस्व लक्ष्य राखेको थियो, जुन कतार 2022 साइकलको तुलनामा ऐतिहासिक वृद्धि हो। यस सफलताको पछाडि एउटा ठूलो रणनीति थियो। 48 टोली, धेरै खेल, धेरै होस्ट सिटिज, धेरै ब्रोडकास्ट आवर्स, धेरै स्पोन्सर्स र त्यसै अनुसार धेरै रेभेन्यू। नयाँ मार्केट जोडिए, नयाँ टेलिभिजन अडियन्स थपिए, नयाँ कर्पोरेट इन्भेस्टमेन्ट आयो, जसले वर्ल्ड कपलाई केवल फुटबल टुर्नामेन्ट होइन, ग्लोबल इकोनोमिक प्लेटफर्म बनाइदियो। आज वर्ल्ड कपले स्टेडियम मात्र भरिएको छैन, यसले airline, hotel, restaurant, retail, tourism, transport, technology, media र डिजिटल इकोनोमीलाई समेत गति दिइरहेको छ। त्यसैले आधुनिक विश्वकप केवल ट्रफीको प्रतिस्पर्धा मात्र होइन, यो ग्लोबल इकोनोमी इन्जिन हो। तर इतिहास यतिमै रोकिएन। फिफाले यसपटक खेलाडीहरूलाई पनि इतिहासकै सबैभन्दा ठुलो आर्थिक पुरस्कार प्रदान गर्यो र त्यसले विश्व फुटबलको आर्थिक संरचनालाई नै नयाँ उचाइमा पुर्यायो। The richest World Cup in history. फुटबलमा गौरवको मूल्य पैसाले नापिँदैन, तर आधुनिक विश्व फुटबलमा एउटा यथार्थ पनि छ, सक्सेस क्रिएट्स भ्यालु। र 2026को फिफा वर्ल्ड कपले त्यो मूल्यलाई नयाँ उचाइमा पुर्यायो। यस संस्करणमा फिफाले इतिहासकै सबैभन्दा ठुलो प्राइज पुल घोषणा गर्यो, कुल 871 मिलियन US dollar, जुन कतार 2022 440 मिलियन अमेरिकी डलरभन्दा करिब 65% बढी थियो। ग्राफिक्स स्क्रिनमा हेर्न सक्नुहुन्छ। आज विश्वकपमा सहभागी हुनु मात्रै पनि ठुलो उपलब्धि हो, किनकि प्रत्येक राष्ट्रले प्रतियोगितामा पुग्नु अघि नै प्रिपरेसन सपोर्ट र पार्टिसिपेसन फन्डिङ प्राप्त गर्छ। साना राष्ट्रहरूलाई training camp, sports science, recovery system र अन्तर्राष्ट्रिय स्तरको तयारीका लागि आर्थिक आधार दिँदै। The economic engine of world football. यदि कसैले अझै पनि वर्ल्ड कपलाई केवल फुटबल टुर्नामेन्ट भनेर बुझ्छ भने 2026को संस्करणले त्यो धारणा पूर्ण रूपमा परिवर्तन गरिदिएको छ। विश्वभरबाट लाखौँ समर्थक अमेरिका, क्यानाडा र मेक्सिको पुगे। एयरलाइन्स भरिए, होटेल्स महिनौ अघि नै बुक भए, restaurants, local businesses, retail stores, transport services and tourism इन्डस्ट्रीले अभूतपूर्व व्यापार गरे। होस्ट सिटिज केवल खेल आयोजना गरिरहेका थिएनन्, उनीहरूले विश्वव्यापी आर्थिक गतिविधिको केन्द्रको भूमिका निभाइरहेका थिए। विश्लेषणहरूले देखाउँछन्, यस प्रतियोगिताले अरबौँ डलर बराबरको आर्थिक गतिविधि सिर्जना गर्यो, सयौँ हजार रोजगारीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा समर्थन गर्यो र होस्ट नेसन्सको जिडिपी ग्रोथमा उल्लेखनीय योगदान पुर्यायो। विश्वकपले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। आधुनिक खेलकुदमा जित्ने टोली केवल मैदानमा राम्रो खेल्ने टोली मात्र होइन। पूर्वाधारमा लगानी गर्ने, स्पोर्ट्स साइन्स अपनाउने, युथ डेभलपमेन्टमा विश्वास गर्ने, कमर्सियल भिजन बनाउने र विश्वस्तरीय व्यवस्थापन गर्न सक्ने राष्ट्रहरू नै दीर्घकालीन रूपमा सफल बन्छन्। What does this mean for Nepal? अब प्रश्न उठ्छ, विश्व फुटबलको यो परिवर्तनबाट नेपालले के सिक्ने? हामीले केवल स्पेनको विजय हेर्ने वा स्पेन जस्तो बन्ने यात्रा पनि सुरु गर्ने? स्पेनको सफलता एउटा खेलाडीको प्रतिभाबाट मात्र सम्भव भएको होइन। त्यो दशकौँको योजना, grassroots football, elite coaching, sports science, data analytics, nutrition, sports medicine र प्रोफेसनल लिग स्ट्रक्चरको परिणाम हो।
नेपालमा पनि प्रतिभाको अभाव छैन, अभाव छ त दीर्घकालीन भिजनको, इन्फ्रास्ट्रक्चरको, साइन्टिफिक प्लानिङको र निरन्तरताको। यदि विश्वकपले एउटा सन्देश दिएको छ भने त्यो स्पष्ट छ, future belongs to preparation. सपना देख्ने राष्ट्रहरू धेरै हुन्छन्, तर सपना पुरा गर्ने राष्ट्रहरूले त्यसका लागि वर्षौंसम्म काम गर्छन्। र यही नै नेपालका खेल नीति निर्माताहरू, फुटबल एडमिनिस्ट्रेटर्स र सम्पूर्ण स्पोर्ट्स इकोसिस्टमका लागि सबैभन्दा ठुलो पाठ हो। हरेक विश्वकपको अन्त्यसँगै एउटा नयाँ प्रश्न पनि जन्मिन्छ, के 2026 केवल अर्को विश्वकप थियो वा यसले विश्व फुटबलको भविष्य नै परिवर्तन गरिदियो? More than a tournament, a turning point. हरेक विश्वकपले एउटा च्याम्पियन दिन्छ, तर केही विश्वकपहरूले इतिहास नै परिवर्तन गर्छन्। सन् 1930मा उरुग्वेले विश्वकपको सुरुवात गर्यो। 1958मा पेलेले नयाँ युगको जन्म गराए। 1970ले टेलिभिजन युगलाई विश्वकपसँग जोड्यो। 1994ले अमेरिकामा फुटबलको नयाँ बजार खोल्यो। 2022ले मेस्सीको सपना पुरा गर्यो र 2026ले विश्वकपको अर्थ नै विस्तार गरिदियो। अब वर्ल्ड कप केवल 90 मिनटको खेल रहेन, यो एन्टरटेनमेन्ट पनि हो, यो टेक्नोलोजी हो, यो टुरिज्म हो, यो ग्लोबल बिजनेस हो र यो कल्चर पनि हो। र सबैभन्दा ठुलो कुरा, यो विश्वका अरबौँ मानिसलाई एउटै भावनामा जोड्ने साझा भाषा पनि हो। The champions. Spain एकपटक फेरि विश्वको शिखरमा पुगेको छ। युवा खेलाडी, अनुशासित ट्याक्टिकल स्ट्रक्चर, पोजिसन आधारित फुटबल र धैर्य, यिनै आधारमा स्पेनले विश्व फुटबललाई अर्को पटक आफ्नै मानक भएको सन्देश दिएको छ। फाइनलमा एउटा गोल मात्र पर्याप्त भयो, तर त्यो गोल पछाडि वर्षौंको योजना, हजारौं घण्टाको प्रशिक्षण र लाखौं मानिसको विश्वास थियो। त्यसैले यो उपाधि केवल एउटा टिमको जित होइन, यो एउटा फुटबल फिलोसफीको जित पनि हो। The legacy of 2026. First 48 team tournament, 104 matches, 3 host nations, first official final halftime show, record commercial revenue $33 billion, record prize money $871 million US, billions in economic activity, millions of international visitors, a new global standard. सायद आगामी पुस्ताले 2026को विश्वकपलाई केवल स्पेन च्याम्पियन बनेको संस्करण भनेर सम्झिने छैन। उनीहरूले यसलाई सम्झिनेछन् विश्वकपले नयाँ स्वरूप लिएको अध्यायका रूपमा, जहाँ football, music, business, technology, sports science, media र ग्लोबल एन्टरटेनमेन्ट एउटै मञ्चमा उभिएका थिए। Message to Nepal. र अन्त्यमा नेपालका लागि एउटा सानो तर महत्त्वपूर्ण प्रश्न। हामी विश्वकप हेर्ने देश मात्रै रहने कि एक दिन विश्वकप खेल्ने सपना पनि देख्ने? विश्वका धेरै राष्ट्रहरू कहिल्यै विश्वकप खेल्ने सूचीमा थिएनन्, तर उनीहरूले भिजन बनाए, ग्रास रुट्समा लगानी गरे, एकाडेमी निर्माण गरे, कोच एजुकेसन सुधार गरे, स्पोर्ट्स साइन्स अपनाए र आज उनीहरू विश्व फुटबलको नक्सामा छन्। नेपालले पनि त्यो बाटो रोज्न सक्छ, किनकि सपना ठुलो हुनु समस्या होइन, सपना पुरा गर्ने योजना नहुनु समस्या हो। 48 राष्ट्रबाट सुरु भएको यो यात्रा एक च्याम्पियनमा टुङ्गिएको छ, तर विश्व फुटबलको यात्रा कहिल्यै टुङ्गिँदैन, किनकि प्रत्येक विश्वकप अर्को विश्वकपको सुरुवात पनि हो। स्पेनले इतिहास लेख्यो, अर्जेन्टिनाले साहस देखायो, विश्वले उत्सव मनायो र फुटबल फेरि एकपटक मानवतालाई एउटै भावनामा बाँध्न सफल भयो। म राज बिष्ट, the NP sports सोबाट आजका लागि बिदा। हामी फेरि भेट्नेछौँ नयाँ खेल, नयाँ विश्लेषण, नयाँ कथा र खेलकुदको संसारका यस्तै गहिरा र विश्वसनीय सामग्रीसहित। जय देश, जय खेल।
This is NP Sports.